झापा 5मा चमत्कारै भएको खबरहरू आइरहेका छन्। 90% मत एक छापे खस्यो भन्ने कुराहरू पनि बाहिरिएका छन्। देशकै इपिसेन्टर निर्णायक क्षेत्र मानिएको यो क्षेत्रबाट विभिन्न चमत्कारिक समाचारहरू पनि बाहिरिएका छन्। गौरीगञ्ज, गौरदह नगरपालिका, कमल साथसाथै दमक नगरपालिकामा त चमत्कारै भयो भन्ने समाचारहरू पनि बाहिरिएका छन्। निर्वाचन आयोगले यति बेला 60%, पुरै देशबाट 60% मत खस्यो भन्ने समाचारहरू बाहिर ल्याएको छ। त्यस्तै अर्कातिर झापा 5मा केपी शर्मा ओलीले निर्वाचन हारे भने आयोगको प्रतिवेदन सार्वजनिक गरेर उनलाई जेल हाल्न सक्ने अवस्था पनि सिर्जना हुन्छ कि भन्ने कुराहरू पनि बाहिरिएका छन्। काठमाडौँबाट विशेष गरेर स्वतन्त्रबाट राजनीतिक सुरु गरेका मेयर बालन शाह, पूर्व मेयर बालन शाह यति बेला झापा 5को चुनावी मैदानमा उत्रिए र अब भने रिजल्टको पर्खाइमा मानिसहरू कौतूहल भएर बसिरहेका छन्। के होला त? विशेष गरेर झापा 5 यति बेला फोकस एपिसेन्टरको बिन्दु बनेको छ।